Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपामा पूर्व माओवादी समूहका धेरै नेता ठूलो र चर्को बहसमा जोडिएका छैनन्, जबकि पूर्व माओवादीमा हुँदा उनीहरूले कहिलेकाहीँ सीमा समेत तोडेर उग्र बहस गर्थे। तर ती नेता तत्कालीन एमाले र माओवादीबीच एकता भएपछि चुपचाप छन्, मौनता साधेर लाभ हानिको आकलन गरिरहेका छन्। पूर्व माओवादी नेताहरूको मौनता देखेर प्रचण्ड पनि चकित छन्। माओवादी समूहका नेताहरूले ढुक्कसँग आफ्नो कुरा राख्न नसक्नुको मतलब सबै कुरा प्रचण्डको हातमा छैन, प्रचण्डको पछि लागेर मात्र हुँदैन भन्ने बुझेका छन्। जोखिम छ, जोखिम मोल्न उनीहरू तयार छैनन्। नेतृत्वमा ओली हाबी भइराखेका छन्। अप्ठ्यारो पर्यो भने प्रचण्डले मात्र जोगाउन सक्दैनन् भन्ने परेको हुन सक्छ। त्यो भएपछि बोल्न गाह्रो हुन्छ। तत्कालीन माओवादीमा हुँदा शक्ति बस्नेत राजनीतिक वैचारिक बहस गर्ने नेताका रूपमा चिनिन्थे, तर झन्डै 1.5 वर्ष भयो उनी पार्टीको विचार, विधि विधान र सङ्गठनात्मक दाउपेचको बहसमा कतै देखिएका छैनन्, सुनिएका छैनन्। वन तथा वातावरण मन्त्रालय सम्हालेका नेकपाका स्थायी समिति सदस्य बस्नेत नेकपाको घना जङ्गलमा लगभग बेपत्ता जस्तै छन्। मन्त्री बस्नेतको जस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन पनि नेकपाको आन्तरिक जीवनबारे धेरै बहसमा छैनन्। विभागीय मन्त्रालय मार्फत ऊर्जा निकाले पनि उनले पार्टी जीवनमा धेरै ऊर्जा खर्च गरेका छैनन्। पार्टीमा विधि विधान र विचारबारे वैचारिक राजनीतिक बहसमा पनि खासै सहभागी देखिएका छैनन्। बस्नेत, पुन र रामाजी जस्तै नेकपाको पूर्व माओवादी समूहमा धेरै ठूला नेताहरू चर्को बहसमा जोडिएका छैनन्। मन्त्रीको जिम्मा पाएका मात्र होइन, बाहिर बसेका पूर्व माओवादीका अरू नेता पनि बहसमा छैनन्। खेलमाथि रुचि राख्ने टोपबहादुर रामाजी पनि नेकपाको आन्तरिक खेलमा सहभागी छैनन्। मैदानमा उत्रेर होइन, दर्शक दीर्घामै बसेर रामाजीले नेकपाभित्रको खेल हेरिरहेका छन्। पूर्व माओवादीको आन्तरिक जीवन र शक्ति सङ्घर्षमा कहिले प्रचण्ड बाबुराम त कहिले प्रचण्ड बादललाई जोड्न भूमिका खेल्ने रामाजी अहिले चाहिँ निष्क्रिय जस्तै छन्। स्थायी समिति सदस्य रामाजी वैचारिक राजनीतिक बहसमा पनि खासै सहभागी छैनन्। बस्नेत, पुन र रामाजी जस्तै नेकपामा पूर्व माओवादी समूहका धेरै नेता ठूलो र चर्को बहसमा जोडिएका छैनन्, जबकि पूर्व माओवादीमा हुँदा उनीहरूले कहिलेकाहीँ सीमा समेत तोडेर उग्र बहस गर्थे। तर ती नेता पार्टी एकतापछि चुपचाप छन्, मौनता साधेर लाभ हानिको राजनीतिमा आकलन गरिरहेका छन्। स्थायी समिति सदस्य रामाजीले बोल्नका लागि परिस्थिति परिपक्व भइ नसकेकोले चुप बसेको सुनाएका छन्। सरकारको जमेर समर्थन गर्ने अवस्था छैन, विरोध गर्न समेत सकिँदैन, पार्टी त्यो भन्दा फरक छैन। रामाजीले मौनताको कारण खुलाए। जति पाकेको फल मिठो र रसिलो हुन्छ, कुरा पनि परिपक्व हुँदै गएपछि राख्दा र बोल्दा राम्रो हुन्छ, बेला आएपछि आफ्ना कुरा राख्छु। स्थायी समिति सदस्य मणि थापाले कुरा राख्दा पेलानमा परिन्छ भन्ने भएपछि कम बोलेको हुन सक्ने तर्क गरे। धेरै कुरा राख्दा पेलानमा परिन्छ कि भन्ने पनि होला। थापाले भने आफूलाई लागेको विषयमा बोल्दा कहाँ परिन्छ भन्ने हिसाब किताब गर्न नहुने थापाको भनाइ छ। यस्तै स्थायी समितिका अर्का सदस्य हरिबोल गजुरेलले आफ्नो कुरा राख्न नराख्ने स्वभावमा समेत भर पर्ने बताएका छन्। आफ्ना कुरा खुलेर राख्दा राजनीतिक दाउपेचमा तलामाथि पर्न सक्छ भन्ने पनि होला। गजुरेलले भने नेता भएपछि विधि विधानमै टेकेर बोल्नुपर्छ भन्ने लाग्छ, जो मैले गर्दै आएको छु। गजुरेलले 29 मङ्सिरदेखि 6 पुसमा चलेको स्थायी समितिमा बोल्दा बोलेका थिए। बैठकमा लिखित मत नै राखेका थिए। तर नेकपाका पूर्व माओवादी तर्फका नेता भने चुप छन् भन्ने पनि होइन। स्थायी समिति सदस्य पम्फा भूषालले पार्टी बैठकमा आफूलाई लागेको विषयमा बोल्ने गरेको दावी गरे। हामीले आफ्ना कुरा बाहिर राख्ने कुरा भएन, पार्टी कमिटीमा राखेका छौँ, भूषालले भनिन्। स्थायी समितिको बैठक नै एक वर्षमा बस्यो, आफ्ना कुरा कहाँ राख्नु, आवश्यक कुरा बैठकमा राखिन्छ। पार्टीका हरेक जसो निर्णय सचिवालयबाट हुँदै बताउँदै भूषालले माथिल्लो निकायबाट हुने निर्णयमा तल्लो कमिटीबाट बोल्न गाह्रो हुने बाध्यता सुनाइन्। भूषालले पछिल्लो स्थायी समिति बैठकमा अष्टलक्ष्मी शाक्यसँग मिलेर विधान संशोधन प्रस्तावमा 9 बुँदे लिखित सुझाव दिएकी थिइन्। महिलाहरूको सहभागितालाई लिएर भूषाल र शाक्यले सुझाव दिएका थिए। अहिले एमाले माओवादी एकता भइरहेको झन्डै 1.5 वर्ष भयो। एकतापछि एमाले समूहका नेताहरू पार्टी नेतृत्व, पार्टी कार्यदिशा र सरकारका विषयमा पक्ष विपक्षमा आफ्ना कुरा खरो रूपमा राख्दै आएका छन्। पार्टीको औपचारिक बैठक होस् वा बाहिर औपचारिक अनौपचारिक कार्यक्रममा समेत आफ्ना कुरा निर्धक्क राख्ने गर्दछन्। तर पूर्व माओवादी समूहको ठूलो पंक्ति त्यसको ठिक विपरीत खुलेर बोल्न छाडेको छ। कुरा राख्नै पर्ने अवस्थामा चर्को समर्थन वा विरोध नभई मध्यमार्गी विकल्पमा जाने गरेको छ। स्थायी समिति सदस्य मात्र होइन, शीर्ष नेतामा पनि मौनता देखिन्छ। त्यसमध्ये एक हुन् रामबहादुर थापा बादल। उनी पार्टीका विषयमा कहीँ कतै एक शब्द बोल्दैनन्। गृहमन्त्री बादल विभागीय मन्त्रालय र सरकारको काममा आवश्यकता अनुसार बोल्छन्। अरू समय चुप बसेर नै राजनीतिक हिसाब किताब गरिरहेका हुन्छन्।
पछिल्लो समय बादल अध्यक्ष ओली र प्रचण्डको समदूरीमा देखिन्छन्। यो सन्तुलन मिलाउन गृहमन्त्री बादलले मौनताको हतियार प्रयोग गरेका छन्। पार्टी एकताका सुरुमा केही महिना पार्टी र सरकारका विषयमा लगातार प्रश्न उठाउने सचिवालय सदस्य नारायणकाजी श्रेष्ठ अहिले धेरै नरम भएका छन्। पछिल्लो स्थायी समिति बैठकमा पनि श्रेष्ठले सरकार र पार्टीका विषयमा आलोचनात्मक धारणा राखेका छन्। स्थायी समितिका एक सदस्यका अनुसार यसपटक बैठकमा श्रेष्ठ धेरै नरम थिए, जबकि उनी विगतमा यस्तै नरम थिएनन्। श्रेष्ठले आफूलाई चित्त नबुझेका विषयमा खुलेर राख्दथे। श्रेष्ठले पार्टी लाइन विपरीत गोविन्द केसीलाई अनसन स्थल गएर समर्थन गरेको भन्दै अध्यक्षद्वय ओली र प्रचण्डले बालुवाटारमा स्पष्टीकरण लिएका थिए। लगत्तै 7 साउन 2075मा प्रवक्ताबाट श्रेष्ठले राजीनामा दिएका थिए। अन्तमा ओली प्रचण्डकै आग्रहमा प्रवक्ता पद फिर्ता लिएका थिए। यस्तै सचिवालय बैठकमा अध्यक्ष ओली र प्रचण्डकै कारण घन्टौं कुर्नु परेको भन्दै 22 मङ्सिर 2075मा माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल र श्रेष्ठ सहित नेताहरूले बैठक नै बहिष्कार गरेका थिए। भेनेजुला प्रकरणमा नेकपा दुई धार हुँदा समेत श्रेष्ठले जमेर भेनेजुलाको पक्षमा अभिव्यक्ति दिँदै हिँडेका थिए। उनले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाउँथे, तर पछिल्लो पटक उनी दुवै अध्यक्षको चाहनामा राष्ट्रिय सभाका लागि उम्मेद्वार बने। यसका लागि उनले सरकार र पार्टीको आलोचना गर्ने विगतलाई बिर्सिए। एमाले माओवादीबीच जतिसुकै समानताका आधारमा एकता भएको भए पनि भित्री यथार्थ फरक छ। माओवादी समूहभन्दा एमाले समूह ठूलो शक्ति हो, त्यसको मनोवैज्ञानिक असर पर्छ नै। एमाले भित्र हामी ठूलो हौँ भन्ने अहंकार हुनु हुँदैन, राजनीतिक विश्लेषक कृष्ण खनाल भन्छन्। हाम्रो शक्तिमै माओवादी आश्रित भएको हो, एकतामा आउनु उसको बाध्यता हो भन्ने पूर्व एमाले धारणा हुन सक्छ। उनीहरूलाई माओवादी आए हाम्रो साइज मात्रै बढेको हो, आधारभूत रूपमा ठूलो उपलब्धि भएन भन्ने पनि हुन सक्छ। हाम्रो पछि लागेर माओवादी आएका हुन् भन्ने मनोविज्ञान एमाले समूहको नेतृत्व तहमा देखिन्छ। माओवादी हामीले तोकिदिएकै ठाउँमा बस्ने हो, त्योभन्दा बढ्ता गर्ने हैसियत छैन, गर्नु पनि हुँदैन भन्ने मनोविज्ञान परेको हुन सक्छ। हुन त माओवादी बिना एमाले एक्लैले बहुमत ल्याउन सक्ने अवस्था थिएन, त्यो यथार्थ पनि हो। एमाले ठूलो पार्टी हुन सक्थ्यो, तर यति धेरै बहुमत हुने थिएन। माओवादी समूहका नेताहरूले ढुक्कसँग आफ्ना कुरा राख्न नसक्नुको मतलब सबै कुरा प्रचण्डको हातमा छैन, सबै कुरा प्रचण्डको पछि लागेर मात्र हुँदैन भन्ने बुझेका छन्। त्यो भएकाले जोखिम छ, जोखिम मोल्न उनीहरू तयार छैनन्। एमाले तर्फबाट नेतृत्वमा ओली हाबी भइराखेका छन्, अरू नेताहरूले समेत हस्तक्षेप गरी नै राखेका छन्। यदि अप्ठ्यारो पर्यो भने प्रचण्डले मात्रै जोगाउन सक्दैनन् भन्ने पूर्व माओवादी नेताहरूलाई परेको हुन सक्छ। त्यो भएपछि बोल्न गाह्रो हुन्छ। मैले पार्टी राजनीति नेतृत्वसँग कसरी कसी कसाउ गरेर कुरा गर्न सक्ने त्यो परम्परा र क्षमता देखेको छैन। बाहिर कडा कुरा गर्छन्, भित्र गइसकेपछि नेता रिसाउलान् भनेर साँचिलो हुने प्रवृत्ति छ। त्यो प्रवृत्ति काङ्ग्रेस, राजपा र समाजवादीमा पनि उस्तै छ, उनले भने। नेतृत्व रिसाउँदा पाखा लाग्नुपर्ने उनीहरूको धेरैले देखेका छन्। आफ्ना पनि त्यस्तै होला भन्ने चिन्ता त्रास हुने स्वाभाविक हो। नेपाली राजनीतिमा ठूलो नेता रिसाएर केही पाइँदैन भन्ने त्रास व्यापक छ। अर्का नेकपाको सङ्गठनसँगै कारण हुन सक्छ। केही बोल्दा एमाले समूहलाई पच्दैन भन्ने किन बोल्ने भन्ने पनि होला। यसरी बोल्दा टिक्न गाह्रो पनि होला। जोखिम किन धेरै लिने भन्ने पनि होला। बोल्दा कोही खुसी कोही कोही खुसी हुँदैन भन्ने किन बोल्ने होला भन्ने पनि हुन सक्छ, उनले भने। अहिले नेकपाको एकताको अन्तिम स्वरूप लिइसकेको छैन। भोलि पार्टीको महाधिवेशन हुँदा त्यो महाधिवेशनबाट आफ्नो पहिलेकै हैसियतमा आउन कति ढुक्क छ। त्यो बेला कोटा छुट्याएर त चल्दैन। महाधिवेशनका प्रतिनिधिले मत हाल्दा पक्कै आफ्नो गुट हेर्छ होला। महाधिवेशनसम्म आफूलाई असुरक्षा महसुस गरेको पनि हुन सक्छ। भोलि आफ्नो स्थान कहाँ हुन्छ भन्ने पनि होला। अनि अहिले मन्त्री छन्, सांसद छन्, पार्टीको माथिल्लो निकायमा छन्। भोलि केन्द्रीय समितिमै हार्न थालेपछि के हुन्छ त्यो हेरिसकेका हुनुपर्छ। भोलिको महाधिवेशनमा एमाले पक्षधरकै ठूलो उपस्थिति हुने देखिन्छ। पार्टीहरू सङ्गठनको मामलामा कन्जर्भेटिभ नै हुन्छन्। धेरैको मानसिकता हिजो आएको माओवादी समूहलाई किन मत दिने भन्ने नै हुन सक्छ। त्यो बेला केन्द्रीय प्रभावशाली नेतृत्वले हस्तक्षेप गर्नुपर्ने हुन सक्छ। धेरै कुरा नगर खुरुक्क यता भोट हाल भन्ने अवस्था आउन सक्छ। माओवादी समूहका लागि महाधिवेशनसम्मको अवस्था अनुमान गर्न कठिन छ। हामीले बाहिरबाट अनुमान गर्दा स्वभावतः एमाले समूहको उपस्थिति धेरै हुन्छ। अहिले भएका सबै माओवादी उम्मेदवारहरूलाई जोगाउन पनि गाह्रो होला। एकता भने पनि ढुक्क हुने अवस्था नभएर होला। यसैले फुकी फुकी पाइला चाल्नुपर्ने बाध्यता होला, विश्लेषकले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hetauda उचितै होला भन्ने लागेर निर्णय गरेका हौँ। पहाड र तराई जोड्ने रणनीतिक स्थान भएकाले ठिकै होला भन्ने लाग्यो। अहिले निर्णय भए पनि सधैँ त्यही राखिरहनु पर्छ भन्ने छैन।
जनदबाब बढ्यो, अर्को निर्वाचनबाट जनमत पनि त्यस्तै देखियो भने अर्को ठाउँमा फेर्न पनि सकिन्छ, तर अहिलेलाई कार्यान्वयन गरेर जान आग्रह गर्छु, प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भने। सचिवालयबाट निर्माण गरिसक्यौं, एक पटकलाई जे हुनुभयो कार्यान्वयन गरेरै जाउँ, फिर्ता लिँदा पार्टी दुर्घटना हुन्छ। काभ्रेलाई बृहत राजधानीको अवधारणाभित्रै समेटेर काम हुँदैछ, जनघनत्व र विकास विस्तार हुँदैछ, छलेनको बाटो बन्दैछ, प्रहरी एकेडेमी, सूचना प्रविधि पार्क, 5 खालमा सुक्खा बन्दरगाह, अस्पतालहरूको विकास हुँदैछ, नेकपाका अध्यक्ष प्रचण्डले भने। सोध्दै नसोधी निर्णय गर्ने, कारबाही गरे गर्नुहोस्, निर्णय कार्यान्वयन गर्न सकिँदैन भनेकी थिएँ, तर उहाँहरूले पहिल्यै छलफल गरेको भए हुने रहेछ भन्दै कमजोरी महसुस गर्नुभयो। अब त मत जे भए पनि पार्टी बचाउन, अनुशासन र मर्यादा कायम राख्न सबै मतको सम्मान गर्दै सचिवालयको निर्णय अनुसार अघि बढ्नुको विकल्प छैन, प्रदेश 3 के नेकपाकी संयोजक अष्टलक्ष्मी शाक्यले भने। काभ्रे र हेटौँडा दुवैतिर राजधानी राखौँ, संसदको हिउँदे अधिवेशन हेटौँडा र वर्षे अधिवेशन काभ्रेमा गरौँ। यसरी जाँदा दुवैतर्फको मनोविज्ञानको पनि सम्बोधन हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि दुवैतिरको मनोविज्ञान सम्बोधन गर्न दक्षिण अफ्रिकाको 3 ठाउँमा राजधानी तोकिएको थियो। जर्मनी र पाकिस्तानले पनि यस्तै अभ्यास गरेको छ, राजेन्द्र पाण्डेले भने। नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कमजोरी स्वीकारेपछि प्रदेश राजधानी हेटौँडा तोक्ने निर्णय कार्यान्वयन गर्न असन्तुष्ट सांसद तयार भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको छलफलमा ओली प्रचण्डले सचिवालयबाट प्रदेश सभाका सांसदहरूको मनोविज्ञान नबुझी निर्णय भएको स्वीकार गरेका हुन्। छलफलपछि नेकपा प्रदेश नम्बर 3 कमिटी नेतृत्व र असन्तुष्ट सांसदहरू बैठक सचिवालयको निर्णय कार्यान्वयन गर्ने तयारी भएका छन्। सांसदहरूको भावना नबुझी निर्णय गर्नु कमजोरी भए पनि कार्यान्वयन नहुँदा दुर्घटना हुने र प्रक्रियाबाटै अर्को पटक राजधानी फेर्न पनि सकिने बताउँदै ओली प्रचण्डले असन्तुष्टि मत्थर पारेका हुन्। प्रदेश संसदीय दलमा हेटौँडा र काभ्रे दुवैतिर मत बाँडिएपछि ओली र प्रचण्डले बैठक स्थगित गरेर तत्काल काठमाडौँ आउन पार्टी प्रदेश नेतृत्वलाई सोमबार निर्देशन गरेका थिए। सोमबार साँझ काठमाडौँ फर्केका उनीहरू मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा नेकपा प्रदेश नम्बर 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्य, सह इन्चार्ज हितबहादुर तामाङ, अध्यक्ष नारायण दाहाल र सचिव आनन्द प्रसाद पोखरेल, प्रदेश मन्त्रीहरू कैलाश ढुङ्गेल, शालिग्राम जमरकटेल, युवराज दुलाल र सांसदहरू राजेन्द्र पाण्डे र पशुपति चौलागाई सहभागी थिए। खासै ठूलो विवाद थिएन, तर पनि ठाउँ र नामको विषय भएकाले मनमा तुस नराखौँ भन्ने हिसाबले पार्टी नेतृत्वसँग पुनः छलफल गरिएको हो, प्रदेश अध्यक्ष नारायण दाहालले भने। केही साथीहरूमा काभ्रेमा पार्टीले किन निर्णय गरेन भन्ने जिज्ञासा थियो, त्यो जिज्ञासा छलफलबाट हल भएको छ। साथीहरू सबै प्रफुल्लित नै हुनुभएको छ। अब 2-4 दिनमै प्रदेश सभाबाट राजधानी र नामाङ्कनको निर्णय पुग्नेछ। अध्यक्ष द्वयसँगको छलफलमा नेताहरूले प्रदेश संसदीय दलको बैठकमा सांसदहरूले व्यक्त गरेका मतका विषयमा सविस्तार ब्रिफिङ गरेका थिए। उनीहरूले हेटौँडा र काभ्रे दुवैतिर मत प्रकट भएकाले कुनै न कुनै हिसाबले सम्बोधन गरेर सर्वसहमत धारणा साथ प्रदेश सभाबाट राजधानीको निर्णय लिनु उपयुक्त हुने आवश्यकता औँलाएका थिए। असन्तुष्ट नेताहरू अष्टलक्ष्मी शाक्य, राजेन्द्र प्रसाद पाण्डे र पशुपति चौलागाईले पहिले सांसदहरूसँग छलफल नगरी हठात केन्द्रीय सचिवालयले नै राजधानी तोक्ने र नामाङ्कन गर्ने निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै आलोचना गरेका थिए। सचिवालयले निर्णय गरेको प्रक्रिया नै मिलेन, कमसेकम एकपटक सांसदहरूसँग छलफल गरेर वातावरण बनेपछि मात्र निर्देशन आएको भए अहिले यस्तो अवस्था देखिन्थेन होला, असन्तुष्ट मध्येका एक नेताले भने। तपाईहरूले प्रदेश सभाको संवैधानिक अधिकार खोस्नुभयो, पार्टीले हस्तक्षेप गरेर बनाएको संविधानलाई च्यात्ने काम गर्नुभयो, त्यसैले कमजोरी महसुस नगरेसम्म निर्णय गर्न धेरै कठिन हुने अवस्था छ। प्रदेशका नेता र असन्तुष्ट सांसदहरूले पालै पालो धारणा राख्दा बिहान 11 बजे सुरु भएको छलफल दिउँसो 1 बजेसम्म लम्बिएको थियो। नेकपा सचिवालय बैठक प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रदेश कमिटी र संसदीय दललाई निर्देशन दिने निर्णय नेकपाले पुस 13 गते गरेको थियो। पुस 14 गते प्रदेश सभाका सिनियर नेकपा सांसदहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई सहित एक दर्जन बढी नेताहरूले प्रदेश सभामाथि हस्तक्षेप भएको भन्दै विरोध गरेका थिए। पुस 15 गते सचिवालयको निर्णय कार्यान्वयन गर्ने नेकपा प्रदेश नम्बर 3 को नेतृत्वलाई निर्देशन कार्यान्वयन गर्न नसकिने इन्चार्ज अष्टलक्ष्मी शाक्यको जवाब थियो।
पुस 18 देखि 20 गतेसम्म हेटौँडामा भएको संसदीय बैठकको बैठकमा हेटौँडा र काभ्रेका पक्षमा सांसदहरू विभाजित भएका थिए। त्यस्तै पुस 20 गते विवाद समाधान नभएपछि संसदीय दलको बैठक स्थगित भएको थियो। मुख्यमन्त्री डोरमणि पौडेलबाट नेतृत्वलाई जानकारी गराइएको थियो। पुस 21 गते प्रदेशको पार्टी नेतृत्व र अगुवा असन्तुष्ट सांसदहरूलाई काठमाडौँमा बोलाइएको थियो। पुस 22 गते निर्णय कार्यान्वयन गर्न ओली प्रचण्डले पुनः निर्देशन दिएका थिए र प्रदेश नेतृत्व र असन्तुष्ट नेता पनि सहमत भएका थिए। मुख्यमन्त्री तथा नेकपा संसदीय दलका नेता डोरमणि पौडेलले स्थायी राजधानी र नेकपाको विषय सर्वसम्मत टुङ्गो लाग्ने दावी गरेका छन्। उनले भने, सर्वसम्मत राजधानी र नाम तोकिन्छ, विवादित विषय समाधान भइसकेका छन्। समग्रमा सबै पार्टीलाई मिलाएर सरकारको प्रस्तावको पक्षमा 100% मतदान हुनेछ। उनले असन्तुष्ट सांसद निर्देशन विपरीत गए परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। प्रदेश राजधानी र नामाकरण टुङ्गाउन आगामी 27 पुसमा मतदान हुने भएको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि सभाको 2/3 मत आवश्यक पर्छ। प्रदेश सभाका नेकपा एक्लैको 2/3 मत छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा पुस 22मा मतदान प्रक्रियामा जाने निर्णय भए पनि राजधानी र नामका विषयमा सत्तारूढ नेकपा विवाद देखिएपछि प्रदेशसभा बैठक स्थगित गरिएको थियो। केन्द्रीय सचिवलाई निर्णय अनुसार अघि बढ्ने तर जनमतलाई सम्मान गर्ने काभ्रेलाई राजधानी तोक्ने प्रस्ताव पनि प्रदेशसभामा प्रस्तावका रूपमा दर्ता गरेको मतदानमा लैजान विकल्पमा नेकपाभित्र छलफल चलेको थियो। पहिला काभ्रेको प्रस्तावमा निर्णय हुने र त्यसपछि वर्णानुक्रम अनुसार हेटौँडाको प्रस्ताव अघि बढाउनु पर्ने विकल्पमा समेत छलफल आएको सांसद राजेन्द्र पाण्डेले बताए। यो विकल्प अनुसार अघि बढ्दा धेरै राम्रो हुन्छ। पाण्डेले भने, जनमतको पनि सम्मान हुने, पार्टी निर्णय पनि कार्यान्वयन हुने गरी छलफल गरेर मतदान गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चलिरहेको छ। प्रदेश सभामा 110 मत छ, नेकपाको मात्र 80 मत छ। राजधानी र नामाङ्कनका लागि 2/3 अर्थात् 74 मत आवश्यक पर्दछ। काभ्रेमा 2/3 नपुग्ने गरी सांसदहरूलाई पहिले मत हाल्न दिएपछि प्रस्ताव अस्वीकृत गर्ने र अन्तिममा हेटौँडा प्रस्ताव मतदान लगेर 2/3 पुर्याउने विकल्पमा छलफल चल्ने नेकपाका नेताहरूले बताएका छन्। नेकपाले संसदीय दलबाट निर्णय गर्ने गरी 24 पुसको बैठक बोलाएको छ। त्यसअघि नै सबै जिल्लाको मनोविज्ञान सम्बोधन हुने गरी सहमति खोजिने पनि नेताहरूले बताएका छन्।